अब यो मुलुक शाही वंशतर्फ फर्किन सक्दैन। अब यो मुलुक राणा तन्त्रतर्फ फर्किन सक्दैन। अब यो मुलुक वंशको शासन, परिवारको शासनतर्फ फर्किन सक्दैन। अहिले संसारमा जनता स्वाधीन भएका छन्, सार्वभौमसत्ता सम्पन्न छन्, उनीहरू कसैको पनि दासता स्वीकार गर्न तयार छैनन्। नेपाली जनता पनि कसैको दास बन्न चाहँदैनन्। हामी हेरौँ 240 वर्षको शाह वंशको इतिहास, हामी हेरौँ 104 वर्षको राणाकालीन शासनको इतिहास हामी भोग्छौँ। जनतालाई कति लुटे उनीहरूले, देशलाई कति चुसे उनीहरूले, देशलाई कसरी बर्बाद पारे उनीहरूले, उनीहरूका एक एक घटनाक्रमहरूको बारेमा यदि हामी सम्झौँ भने हामी छर्लङ्ग हुन सक्छौँ कि राजतन्त्रले देशको भलो गरेको छैन। त्यस हुनाले राजतन्त्रबाट फर्किने कुरा कल्पनै नगरे हुन्छ। अब यो इतिहासको रथ पछाडि जान सक्दैन, इतिहास फेरि पछाडि जान सक्दैन। हामी जान दिँदैनौँ, हामी चुनौती दिन चाहन्छौँ। यो देशमा फेरि फेरि ती वंशको शासन ल्याउन खोज्ने कसैले दुश्चेष्टा गर्छ भने उनीहरूले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ।